टिम 4 दार्जिलिङ जनाइरहेको छ। कृपया
सबैजनाले नमस्ते दर्शकवृन्द, सम्पूर्ण दर्शक महानुभावहरू माझ म इन्फो दार्जिलिङको तर्फबाट फेरि पनि न्यानो अभिवादन चढाउँदै अहिले घडी म दार्जिलिङको सुप्रसिद्ध एकदमै प्रचलित नाम चलेको यो स्कुल छ जसलाई सन्त रोबर्ट्स हाई स्कुल भनेर भनिने गर्छ। अहिले घडी म यसै सन्त रोबर्ट्स हाई स्कुलको यस खेल मैदानमा म अहिले आइपुगिसकिसकेको छु र विशेष गरी आज यहाँ आउनुको मुख्य उद्देश्य के छ भन्दाखेरि यहाँ चाहिँ आज यो जति पनि हाम्रा पुराना पुराना है अब खेलाडीहरू हुनुहुन्छ नि, फुटबल है अब खेलाडीहरू हुनुहुन्छ, हाम्रो दार्जिलिङका महान हस्तीहरू हुनुहुन्छ, उहाँले चाहिँ 2014देखि चाहिँ यो फुटबल दार्जिलिङ फुटबल सोसाइटी चाहिँ उहाँले है सुरु गर्नुभएको छ र उहाँले केही प्रशिक्षणहरू दिँदै आइरहनु भएको छ। यसै सम्बन्धी आज उहाँहरूको यो एउटा वर्षगाँठ हो। यो वर्षगाँठमा म निमन्त्रणा भएको कारणले गर्दा आज म यहाँ उपस्थित छु र के कस्तो कार्यक्रमहरू छ यस सम्बन्धी म यहाँका है अब जो फुटबल जो आयोजकहरू हुनुहुन्छ यहाँ जति पनि है यहाँ दार्जिलिङ फुटबल सोसाइटीका उहाँहरूसँग म केही दुई शब्द राख्न गइरहेको छु। दर्शकवृन्द नमस्ते सबैजनालाई। सो हजुरहरूको निमन्त्रणा स्वीकार गरेर म आइपुगेँ अहिले यस सेन्ट रोबर्ट्स खेल मैदानको यस खेल मैदानमा आइपुगिसकिसकेँ र विशेष गरी आज यहाँनिर तपाईँको यो केटाकेटीहरू सबै भेला देखिरहेको छ, रङ्गीचङ्गीमा छ। आज विशेष के कार्यक्रम छ र हजुरहरूले मलाई आज निमन्त्रणा गर्नुभएर म यहाँ आएको छु, अलिक दुई शब्द राखिदिनुहोस् न यस सम्बन्धी।
विशेष गरी त पहिला हामी भाइलाई जस्तै भाइको आइफो जुन च्यानल छ त्यसलाई हामी एकदमै रेस्पेक्ट गर्छौँ, कारण भाइले दार्जिलिङको पुरानोभन्दा पुरानो फुटबलर्सदेखि लिएर कविदेखि लिएर अनि सबैलाई भाइले एक्सपोज गराएर हाम्रो दर्शकको अगाडि ल्याइरहेको छ र त्यसलाई नै हामी रेस्पेक्ट गरेर आज हाम्रो जुन 2014को हाम्रो रेजिस्ट्रेसन एउटा क्लब हो, तर अब यो हामीले फुटबलमा चाहिँ 3 वर्षदेखि हामीले कन्भर्ट गरिरहेको छौँ र 3 वर्षदेखि चाहिँ हामीले एउटा football coaching camp Darjeeling football society भनेर चलाइरहेको छौँ र यसमा पनि भाइको चाहिँ एकदमै राम्रो then हुन्छ। भाइको च्यानलबाट हामीले धेरैभन्दा धेरै पब्लिकलाई हामीले म्यासेज दिन सक्छौँ कि हामीले के गरिरहेछौँ र के गर्नु चाहिरहेछौँ। हामीले 3 वर्षदेखि दार्जिलिङको किड्सहरूलाई, दार्जिलिङको नानीहरूलाई हामीले के गर्नु चाहिरहेछौँ त्यो चाहिँ हाम्रो भाइको च्यानलबाट पब्लिकहरू साह्रोले थाहा पाउँछ भन्ने एउटा हाम्रो निर्णय भएपछि नै आज हामीले भाइलाई यहाँ निम्तायौँ र भाइ आइदिएकोमा हामी एकदम Darjeeling football society, all football society members भाइलाई thank you भन्न चाहन्छौँ।
हवस्, धेरै धेरै धन्यवाद।
र आउँदो दिनमा हाम्रो नानीहरूलाई नेसनल इन्टरनेसनल ग्राउन्डमा तपाईँहरूले अबको 5-6 वर्षमा निश्चय नै देख्नेछौँ भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रम एकदमै रमाइलो रोमाञ्चक हुनेछ, कृपया तपाईँहरूले अन्तसम्म हेरिदिनु होला। अहिले सुन्नुमा आएको छ कि यहाँ जिटिए यो गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्टबाट चाहिँ यहाँनिर प्रत्येक नानीहरूलाई चाहिँ तपाईँको एउटा एउटा बुट अनि एक ट्र्याक सुट अनि मोमेन्टोहरू पनि उहाँलाई प्रदान गरिनेछ है। अब राम्रो राम्रो खेलाडीहरूलाई भनेदेखि यहाँनिर यहाँ जति पनि यहाँनिर नानीहरूले अहिले प्रशिक्षण लिइरहेका छन् र दर्शकवृन्द यसरी नानीहरूलाई यहाँनिर अहिले लाइनमा एकबद्ध भएर उहाँलाई राखिरहेका छन्।
स्पोर्ट्स एसोसिएसनका सम्माननीय सदस्यमा उपस्थित दिएर सार्वभौम शोभा बढाइदिनु भयो।
आजको प्रमुख अतिथि श्रीमान अनित थापा जिटिए चेयरम्यान उहाँको आगमन भइसकिसकेको छ।
मा उपस्थित दिने आजको कार्यक्रमको शोभा बढाइदिनु भएकोमा दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट हामी हजुरलाई स्वागत एवं न्यानो अभिवादन टक्राउँदछौँ। नानीहरू र यसरी नै हाम्रा सोसाइटीका अभिभावकवर्गले पनि उहाँलाई फुलको गुच्छा दिएर स्वागत एवं अभिनन्दन टक्राइरहेको छ। श्रीमान लाखज्यूलाई लिइदिने हामी निवेदन गर्दछौँ। दार्जिलिङ फुटबल सोसाइटीका श्रीमान लाखा शेर्पाज्यूलाई आजको कार्यक्रमको अध्यक्षको भार लिइदिने हामी निवेदन गर्दछौँ। दार्जिलिङ फुटबल सोसाइटीले धेरै धेरै धन्यवाद टक्राउँदै अब कार्यक्रमको अघिल्लो चरणमा एउटा गायन प्रस्तुत गरिरहेछ। मायाको डोरीले निष्ठुरी मोहरीलाई हरिया रिमझिमे रातैमा नसामा डुबेर वनमा माया तिम्रै नै हो। मायाको डोरीले निष्ठुरी मोहरीलाई हरिया Thank you. अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यू हामी समक्ष आइपुग्नुभयो। उहाँलाई स्वागत एवं अभिनन्दन टक्राउँदछौँ र उहाँलाई पनि ब्याज धारण गरी सोसाइटीको तर्फबाट स्वागत जनाउँदछौँ। र कार्यक्रमको अघिल्लो चरणमा दार्जिलिङ सोसाइटीका एक प्रशिक्षक कोच श्री सञ्जीव तामाङज्यूबाट तपाईँहरूलाई एउटा गीत सुनाइरहेको छ। श्रीमान अनि थापा सरलाई हामी धन्यवाद नदिई सक्दैनौँ। र चेयरम्यान साहब दार्जिलिङ नगरपालिका अध्यक्ष श्रीमान दिपुन ठकुरी सरको बाहुलीबाट पनि यो ट्र्याकसुट वितरण गरिरहेको छ। उहाँलाई पनि हामी सोसाइटीको तर्फबाट, अभिभावकको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। यसरी नै जिटिएका स्पोर्ट्स एसोसिएसन जिटिएका दावा लामा सरलाई पनि केही क्षणको निम्ति अगाडि आएर उभिदिने हामी निवेदन गर्दछौँ। दार्जिलिङका ख्यातिप्राप्त फुटबल।
महेन्द्र प्रधान सरलाई पनि केही सर यहाँ आएर उभिदिने निवेदन गर्दछौँ। उसरी नै महेन्द्र सुब्बा सरलाई पनि एकछिनको निम्ति यहाँ आएर उभिदिने हामी निवेदन टक्राउँदछौँ। श्रीमान सरलाई धन्यवाद दिँदै आउँदो दिनमा पनि हजुरको सहयोगको अपेक्षा साट्दछौँ। इन्फो युट्युब दार्जिलिङ मार्फत तपाईँहरूले आजको प्रसारण हेर्न सक्नुहुनेछ। हामी समक्ष
र हाम्रो दार्जिलिङको जुन चाहिँ अघि हाम्रो पूर्ववक्ता हाम्रो यस दार्जिलिङ फुटबल सोसाइटी।
निहालेर आजको यस कार्यक्रमलाई सफल भएको अनिता थापा सरको बाहुलीबाट केक कटिङ भइसके पश्चात र हजुरको बहुमूल्य देनको अघि नै भनिहालेँ मैले, यहाँसम्म सोसाइटी पुग्नको निम्ति उहाँको मुख्य then रहेको छ। उहाँलाई टोपी ओढाएर, जातीय टोपी ओढाएर सम्मान जनाइरहेको छ। र दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट कहिले पनि नभुलिने, कहिले पनि नबिर्सिने अनि कहिले पनि नबिर्सिने र जातीय टोपी पहिरन गरी हामी उहाँलाई सम्मान जनाउँदछौँ। र सरको सोसाइटीमाथिको then, सोसाइटीलाई अझै उज्जवल र भविष्यको कामनाको हामी हजुरकोबाट आशा अनि अपेक्षा साटेको छौँ भन्दै हजुरलाई यथास्थानमा गएर बसिदिन हामी नम्र निवेदन टक्राउँदछौँ। दार्जिलिङ युट्युबर श्रीमान ईश्वर राईज्यूलाई पनि हामी सम्मान जनाउन लागिरहेको छौँ र सम्मान जनाउनको निम्ति दार्जिलिङ फुटबल सोसाइटीका सम्माननीय सभापति महोदय श्रीमान लापा श्रीफलज्यूलाई सम्मान जनाइदिन आउन म नम्र निवेदन टक्राउँदछु। उहाँलाई र अगाल आएर इन्फो दार्जिलिङका युट्युबर यहाँबाट एनाउन्स गरिरहेको छौँ। इन्फो युट्युबर चाहिँ कहिले पनि हाम्रो खम्बा भएर, कोलाबोरेसन भएर, हाम्रो पर्खाल भएर अब उसको काम गरिदिने हुन्छ भन्ने हामीले यहाँबाट एनाउन्स गरिरहेको छौँ। र प्रेसिडेन्ट साहबज्यूलाई दुई शब्द यहाँ इन्फोको एनाउन्समेन्ट गरिदिन हुन म र यहाँबाट निवेदन गर्दछु।
अहिलेको जुन जमाना छ, जमानामा हामीलाई सोसियल मिडियाको एकदमै दरकार पर्छ र त्यसले गर्दा चाहिँ धेरै दिनदेखि हामीले सर्चिङ गरिरहेको थियो कि कोसँग चाहिँ हामीले कोलाबोरेट गर्ने र आज इन्फोले जुन हाम्रो जुन निमन्त्रणा स्वीकारेर उहाँ आएर आजको हर प्रोग्राममा उहाँले कभर र उहाँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि दार्जिलिङ फुटबल सोसाइटी अनि इन्फो चाहिँ कोलाबोरेट भएर काम गरेर हाम्रो दार्जिलिङको नानीहरूको फ्युचर चाहिँ राम्रो अनि राम्रो जग्गामा लाने हामीले सोच बनाएको छौँ र त्यो सोचमा तपाईँको 100% समर्थन हुन्छ भन्ने म पूर्ण आशा राख्दै तपाईँसँग बिदा लिन्छु। Thank you.
बारेमा आइरहेको छु र विशेष गरी जुन दार्जिलिङ फुटबल सोसाइटीद्वारा आज इन्फोलाई जुन एउटा सम्मान दिनुभयो त्यसको लागि म हजुरहरूलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद दिँदैछु। अनि कुनै पनि दिन यदि दार्जिलिङ फुटबल सोसाइटीले काहीँ पनि केही कार्यक्रम राखेकोमा इन्फो दार्जिलिङ अवश्य आउनु हाजिर हुनेछ है। तपाईँहरूलाई भन्दै अब म अन्त अन्त गइरहेको छु। जुन तपाईँले आज यो सराहनीय काम गरिरहनु भएको छ, जुन नानीहरूलाई प्रत्येक प्रत्येक नानीहरूलाई तपाईँले होइन प्रशिक्षण दिइरहनु भएको छ, आफ्नो 10 काम छोडेर तपाईँले एभ्री स्याटरडे अनि सन्डे तपाईँले जुन एउटा होइन प्रशिक्षण दिनुभएको छ, यसको लागि सम्पूर्ण इन्फो दार्जिलिङको दर्शकवृन्दको तर्फबाट तपाईँहरूलाई सम्मान जनाउँछु अनि धन्यवाद दिँदैछु।
दार्जिलिङ फुटबल सोसाइटीका सभापति एवं सचिवको बाहुलीबाट मायाको चिन्ह भेट गरिरहेको छ, सम्मान स्वरूप मायाको चिन्ह भेट गरिरहेको छ, जसले यस सोसाइटीको जन्मकालदेखि नै सहयोग गरेर आइरहनु भएको छ। हरेक क्षेत्रमा, हरेक सङ्कटमा, हरेक घडीमा उहाँले यस सोसाइटीलाई माया गरिरहनु भएको छ। आजको यस तेस्रो स्थापनाकाल दिवसको शुभ मुहुर्तमा पारेर उहाँलाई सम्मान जनाइरहेको छ। धन्यवाद। यस प्रसारणको निम्ति किशोर राईज्यूलाई आन्तरिक आन्तरिक हृदयबाट, अभिभावकको तर्फबाट, नानीहरूको तर्फबाट अनि सोसाइटीको तर्फबाट भरि भरि धन्यवाद गर्नुहुँदछ। पवन सरलाई पनि जल्दी आउनुहोस्, छिटो आउनुहोस्।
केक काटेर सबैजनाले यहाँनिर हर्षोल्लास गरिरहेको छ। आज शिक्षक दिवस अनि आजको यो फाउन्डेसन डेमा तपाईँको शिक्षक
ह्याप्पी टिचर्स डे। नानीहरू अभिभावकमा थपडी मारिदिनुहोस्, जोरको साथमा, जोरको साथमा त्यसलामा हात थपडी मारिदिने अनुरोध गर्दछु।
र यसरी सबैजनाले शिक्षक टिचर्स होइन जो जति पनि प्रशिक्षक छ, नानीहरूको अभिभावकहरू अनि नानीहरूदेखि लिएर सबैजनाले यसरी केक काटेर आज यो शिक्षक दिवस पनि यहाँनिर मनाइरहेका छन्। आजकै दिनमा फाउन्डेसन डे पनि उहाँहरूले मनाइरहनु भएको छ। एकदमै रमाइलो कार्यक्रम भइरहेको छ। अनि यदि तपाईँहरू इन्फो दार्जिलिङमा नयाँ हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया इन्फो दार्जिलिङलाई तपाईँले सब्सक्राइब गरिदिनु होला, ताकि आउँदो दिनहरूमा हजुरहरूको लागि हजुर ताकि यसरी नयाँ नयाँ श्रृङ्खला तपाईँहरूको माझ म लिएर
र हजुरहरूलाई विशेष ध्यान आकर्षण गर्दै यो स्कुल परिसरमा धेरै धेरै मैला भएको जस्तो मैले यहाँबाट देख्दैछु र सम्पूर्ण नानीहरूले
जे छ यसमै छ। दुईपल्ट भेट्यो है। अनि
हे गुरुहरू आउँदो दिनमा पनि हाम्रो नानीहरूलाई यस्तै उच्च स्तरमा पुर्याइदिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ। हजुरहरूले दिएको शिक्षा खेरो जाने छैन। हजुरहरूले नानीहरू यथा स्थानमा बसिदिने निवेदन गर्दछौँ। मायाको चिन्हको भेट, टोकन अफ लभ।
Token of love, token of love, मायाको चिन्ह,
नानीहरू एकदमै
माया। आजका विनर्सहरूका खेलाडीहरूलाई Darjeeling football Gorkha hill sports association, Darjeeling Gorkha hill एसोसिएसनका सभापतिद्वारा मेडल प्रदान गरिरहेको छ।
यसरी प्यारेन्ट्स भर्सेस टिचर्सहरू पनि अब यहाँनिर अब भिडन्त हुन गइरहेको छ। सबैले खिचिरहेको छ यहाँनिर अब सुरु हुनुभन्दा। यसरी यहाँ प्यारेन्ट्स नानीहरू जति पनि यहाँ सिक्छ नि उनीहरूको प्यारेन्ट्स भर्सेस यहाँ कोचहरूको यहाँनिर अब घमासान खेला भइरहेको छ। स्पिड छ। ए कोच त के भयो भने जुत्ता फुस्क्यो क्या हो कोचको? ए भएन भएन भएन, रमाइलो गरिरहेको छ यहाँ अहिले। निलो जर्सीमा कोच, यो पहेँलो जर्सीमा प्यारेन्ट्स अभिभावकहरू। यहाँ त प्यारेन्ट्सले पो पेल्दैछ त कोचहरूलाई त, अन्त प्यारेन्ट्सले पेल्दैछ नि यहाँ त अन्त। हो ला गोल दियो होला अब। ए आ दामी सेभ, दामी सेभ, दामी सेभ, आ दामी सेभ गर्यो नि हो। दामी दामी, किपर दामी रहेछ नि अन्त, किपर दामी दामी सेभ गर्दै नि। तपाईँलाई यो उमेरमा आएर खेल्दाखेरि कस्तो हुँदैछ? जुन जवानीमा खेलेको
त्यही जमानाको याद आउँदो रहेछ कि।
यहाँ जवानी
त्यो होइन, त्यो जिउ खुट्टा नभए पनि म मनले चाहिँ भ्याउनु खोज्दो रहेछ।
मनले चाहिँ यस्तो गर्छु तर बडीले अलिकति हुँदैन है।
हजुर, हजुर।
कस्तो भइरहेको छ? अलिकति अलिकति है
फिल अब त्यही हो, पहिलाको जस्तो मन चाहिँ छ नि त, तनले पुग्ने होइन, खुट्टाले पुगेको छैन। मन चाहिँ हेभी छ, अब भयङ्कर खेल्छु भन्ने, तर सकेको छैन, सकेको छैन।
पुग्दैन, यस्तो गर्छु उस्तो गर्छु भन्ने टेक्निक चाहिँ छ है। रमाइलो भइरहेको छ। यहाँ प्यारेन्ट्सबाट हुनुहुन्छ, कस्तो भइरहेको छ? तपाईँ प्यारेन्ट्सबाट हुनुहुन्छ, एकदम इन्जोय हुँदैछ।
एकदम इन्जोय हुँदैछ यहाँनिर नानी।
रमाइलो। ऊ हाम्रो होइन, यो रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ। ल सबैले हेरिरहेको छ। दामी दामी, किपर दामी, किपर दामी। अहिले दुई निकै अहिले कोचले अलिकति पेल्दैछ, कोचले नै पेल्दैछ। ला कोच लड्यो, कोच लड्यो। कुन चाहिँ को लड्यो नि? लाखमा लड्यो जस्तो लाग्दैछ। हो लाखमा लड्यो। एकदमै रमाइलो भइरहेछ यहाँनिर, किनभनेदेखि यो शिक्षक दिवस पनि मनाइरहेको छ, फाउन्डेसन डे पनि, अनि एकदमै रमाइलो। सबैले यहाँनिर आज यो फुटबलको हुनु पनि हो, उहाँहरूले एकदमै सराहनीय कार्य गरिरहेको छ। जति पनि नानीहरूलाई एकदमै उचित मूल्यमा हो कि या निःशुल्कमा हो?
नानीहरूलाई चाहिँ यहाँनिर प्रत्येक शुक्रबार, प्रत्येक शनिबार अनि आइतबार यहाँनिर प्रशिक्षण दिँदै आइरहेको छ। यहाँ जति पनि हाम्रा महान खेलाडीहरू हुनुहुन्छ,
हुन्छ, यो बनाइहाल्छ, भइहाल्छ, यो भइहाल्छ, यो बनिहाल्छ, यो फुटेको हो कि बनिहाल्छ।
फुटेको रहेछ, फुटेको रहेछ, फुटेको रहेछ।
कतिजना छ? 5, 6, 11जना, 11जना। आउँदो दिनहरूमा यसरी तपाईँहरूले उत्तम उत्तम प्रगतिको कामना राख्नुहुन्छ भन्ने आशा साँच्दै म तपाईँहरूदेखि अब बिदाबारी भइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खला इन्फो दार्जिलिङले अवश्य लिएर आउनेछ भन्ने तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। फेरि भेटौँला।
तेस्रो स्टपा।